হচ্ছে আজকে?
Ganden Ngamchoe.
वाह, आज हमारा जे चोङखापा का एकदम शुभ दिन, उनका इनलाइटनमेन्ट, परिनिर्वाण प्राप्त किया हुआ है हमारा गेलुक का सम्राट।
बंगाली फ्रेंड भी देखो, दिया बना
रहा है। हाँ, ये तो जब भी ये पूजा का टाइम में एकदम
जल्दी बुद्धिस्ट होने वाली है।
All three Charlie's Angels are preparing for today's Ganden Ngamchoe. 108 दिया जला के, ये तो इभिनिङ में जलाएगा ना?
कितना अच्छा ये बना के रख रहे हैं।
ल त अब आज यहाँ हाम्रो सम्पूर्ण तिनजना Charlie's Angels of, त अब आज यहाँ हाम्रो सम्पूर्ण तिनजना Charlie's Angels of Rockville Apartment को उहाँहरू बिहानै उठेर आज तयारी गर्दैछन्। यहाँ एकदम वनस्पति घिउले 108को दिया बाल्नुको लागि अहिलेदेखि नै यिनीहरू कम्मर कसिरहेको छ। अन्त ग्याप्सको चाहिँ यहाँ लाइभ सेसन हुनु गइरहेको छ यहाँ। क्यारोकी के भन्छ, वेदर पनि आज त आमा खतरनाक छ त आमा। ल त यो अहिले दार्जिलिङको समर चाहिँ नि विन्टरमा हुन्छ है, ब्लू स्काई खतरनाक। ल त अब एप्रिसिएबल क्या, एकदमै अब खतरनाक। अब हेर्नुहोस् न, यहाँ बनाइसकेछ। अब यहाँ हाम्रो ग्याम्जे पनि बनाइसकेछ। त्यहाँदेखि यहाँ मिठो मिठो गनाउँदैछ त, के हो? What's going on? Oh my goodness, आमा, यहाँ हाम्रो खतरनाक गाउँ होमस्टेको यहाँ ग्याप्स भ्लगको एडिटर, ग्याप्स भ्लगको डाइरेक्टर, ग्याप्स भ्लगको अल इन अल। यहाँ सेफले के चाहिँ बनाउँदैछ? आमा, आमु सेफले के बनाउँदैछ? क्यारामेल बनाउँदैछ त, आमा, आमा, आमा।
मुराईको डल्लो बनाउँछु।
Oh my God, गोर्खे हाटमा तिमी पनि बेच्न जाने हो क्या? आमा।
नैनीतालको गुड हो।
ओ, नैनीतालको आम्लाले पठाउनु भएको। आमामा, thank you आम्ला। उत्तराखण्डको देवभूमिबाट आइसक्यो हाम्रो यहाँ गुड, one of the famous. अन्त बदाम पनि पठाइदिने नेक्स्ट टाइम चाहिँ, बदाम पनि फेमस होइन? वाह, अब यो आज 108को यो दिया जलाएर चाहिँ हामीले हाम्रो गेलुक्पाको जे चोङखापाको अब तपाईँको निर्वाण प्राप्त भएको होइन, एकदम इन्लाइटमेन्ट भएकोमा यहाँ अब मेरो बहिनी पनि बिजी आज एकदम यहाँ आइतबार उहाँको छुट्टी, अन्त वेदर पनि टु गुड। आमुले कन्टेन्ट दियो भन्छ, अब फुन्दुलिङ कन्टेन्ट त होइन होला नि है, राम्रो हो कन्टेन्ट? ल त अब यहाँ आमुको के चाहिँ छ आज? आम्बो, तिम्रोमा यस्तो ट्यालेन्ट छ भने मलाई थाहा थिएन नि। आमा, यस्तो ट्यालेन्ट भए त म सिजामा पहिल्यै लिन आउने नि तिमीलाई है। अनुहार देखाउ त। आमा, मुरै डल्लो बेचेर भए पनि मलाई पाल्ने रहेछ आमुले है। खतरनाक, जबरजस्त। आमामा, खोइ मुखमा एउटा हाल नि मलाई छे गरेर। ल। अब ग्याप्सले चाहिँ खानुभन्दा अगाडि चाहिँ यस्तो यहाँ बुद्ध गुरु पद्मसम्भवलाई अन्त चेनरेजीलाई चाहिँ छेउ गरेर मात्रै खान्छ नि छे। यो हो ब्रेकफास्ट आज। 1:30 भइसक्यो, ब्रेकफास्ट पनि दिँदैन। आमा, जमाना यस्तो छ नि हौ। ऊ मेरो बहिनी पनि थाकेर अब रिल्याक्स गरेर बसिरहेको छ यहाँ घ्याम्जो बनाएर आज हो। फेरि सन्डे चाहिँ छुट्टी उसले मजाले मनाउँछ फेरि, एकदम स्ट्रेस फ्री भएर। ग्याप्सकोमा लाइभ सेसन सुरु भयो अब। एकैछिनमा चाहिँ लाइभ सुरु भइहाल्छ नि ग्याप्सको चाहिँ।
के भयो?
अब यहाँ यस्तो हुन्छ फेरि, ग्याप्सको चाहिँ फेरि अब यहाँ रिनोभेसन। यहाँ मिस्त्री आइरहेको छ हाम्रो उताबाट। कहाँ अरे, कहाँ से? हाँ? यहाँ हामी प्लान्टर्सबाट ल्याएर आएको यहाँ हो। अभी तुम भी आ जाएगा ग्याप्स भ्लग में, हाँ? यस्तो हुन्छ नि यहाँ फेरि मेड इन जर्मनीको ल्याएको चाहिँ हामी। अब यहाँ चाहिँ के आउँछ आमा?
के आउँछ?
एल्युमिनियम।
हाउडेको के आउँछ? हाउडेको आउँछ, अरू राम्रो आउने होइन।
ओ, आफ्नो घाँटी हेरेर चाहिँ नि हड्डी निल्नुपर्छ नि, बुझ्यौ मम्मी? ग्याप चाहिँ गरिब नि मान्छे। देख्यौ कलाकार, यो धारहरू देखाऊ मम्मी, यो धारहरू देखाऊ। हल्का फेरि एक सुता यताउति भयो भने चाहिँ फेरि एल्युमिनियमको मिस हुन्छ नि।
छोडिदिनु।
कलाहरू देखाइहाल्नु। आमुल त यहाँ के राख्नु अरे? फुल? आमा, के हो, तिमीलाई चाहिँ इटालीमा छु जस्तो लाग्दैछ क्या? भाभी बोल्ता इधर फुल सुल लगाऊ। आमा, कहाँ टाउको दुखाउने काम।
मात्रा बनाउनु पर्यो फेरि।
त्यही त।
फेरि काम बढ़ गया। हमारा मिस्त्री भैया का काम बढ़ गया।
वही हो जाएगा। ग्यासको काम चाहिँ यस्तो हुन्छ नि फेरि।
कुनै पनि छैन अब।
विदाउट कुइनी, विदाउट इसको क्या बोलता है, ऐसा गरेको यहाँ मेड इन जर्मनीबाट ल्याएको। सिक्नु पर्ने रहेछ हामीले पनि है।
सिक्नु न अनि, कसले रोकेको छ? सानोतिनो काम लाग्छ त।
आउँदैन रहेछ अब यसो भैयासँग।
भैयासँग जाने?
अँ, भैयासँग अब यहाँ। अब यो बेस्ट काम चाहिँ यो लाग्यो मलाई के।
रोजी।
रोजी रोटी।
रोजी रोटी।
नो सिजन, सिजन फिजनको मतलबै छैन। सिजन लागोस् या नलागोस् हो।
भैयाले हेल्पर चाहिने रहेछ हो। ग्याप्सले लग्यो भने ठिकै हुने रहेछ। लौ त।
So today is Gendun Nyamje. Today is Gendun Nyamje. Migtsema. Praise to Je Tsongkhapa, the great embodiment of compassion, wisdom, and power. This is a traditional Tibetan chant dedicated to Je Tsongkhapa Lobsang Drakpa, 1357 to 1419, one of Tibet's greatest religious reformer and founder of Gelugpa tradition of Tibetan Buddhism. Initially composed by Je Tsongkhapa for his teacher Rendawa Shonu Lodrö, 1349 to 1412. The later insisted that Je Tsongkhapa himself was worthy of the praise. He thus modified and rededicated this prayer to the Je Tsongkhapa, and thereafter it became one of Tibet's most widely recited prayers, popularly known as Migtsema, meaning unconditional love and compassion. The stanza praises Tsongkhapa as an embodiment of Chenrezig, Avalokiteshvara, Jamyang, Manjushri, and Chakna Dorje, Vajrapani, Tibet's three principal Buddhist deities who are considered as the enlightened manifestations of compassion, wisdom, and power, respectively. You are Avalokiteshvara, the great source of limitless compassion, Manjushri, the supreme lord of immaculate wisdom, and Vajrayana, the invisible vanquisher of all evils, the crest jewel of all scholars in the Snowland. O Tsongkhapa Lobsang Drakpa, to you humbly praise. May the supreme jewel bodhicitta that has not arisen arise and grow, and may that what has arisen not diminish but increase more and more.
This prayer is chanted by founder and resident teachers Geshe Lama Konchok, Mahatara Buddhist Center. हवस् त, त्यसैको साथ यो भ्लग पनि यहीँ सिध्याउँछु। आजको यो जुन चाहिँ भ्लग चाहिँ हाम्रो यो सालमा एकखेप आउने हाम्रो जुन चाहिँ गेन्दन ङ्याम्चे भनिन्छ, अन्त यो 108को दिया जलाएर अन्त हजुर सबै यो सम्पूर्ण 8 बिलियन्स छरिरहेको यो संसारमा होइन, 8 billions people living in this human beings, I will pray for the healthy life and happiness and long life. लौ त अब ग्याप्सको अब यो एन्डिङको यो जुन चाहिँ सिग्नेचर, गुड नाइट, जिन्जनाङ्गो, शुभरात्रि, शब खैर, सायोनारा, शुभरात्रि।